एसएसडब्ल्यू नर्सिङ केयर किपरमा खाइगो फुकुसिसी नेसनल इक्जामको लागि न्यू अपडेट भएको छ। यो अपडेट चाहिँ के रहेको छ भने 2025बाट चाहिँ खाइगो फुकुसिसीमा पहिले एकैचोटिमा पास गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने फेरि अर्को साल पनि फेरि एकै पटकमा सुरुबाटै इक्जाम दिनु पर्थ्यो भने अहिलेको न्यू अपडेट के रहेको छ भने जापानमा अहिले जापान खाइगो फुकुसिसीको लागि चाहिँ अहिले तीनवटा सेक्टरमा विभाजन गरिएको छ। खाइगो फुकुसिसी तीनवटा सेक्टरमा विभाजन गरिएको छ। हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। सदा चाहिँ तपाईँहरूको माझमा जापान सम्बन्धी तिथा मिठा भिडियो गराउने क्रममा आज पनि फेरि तपाईँहरूको माझमा मैले जानेको र मैले बुझेको दुई शब्द सेयर गर्नको लागि आज पनि फेरि आइसकेको छु। अन्तिम समय हेर्नु होला, आजको भिडियो एकदमै मोस्ट इम्पोर्टेन्ट वाला रहेको छ। जतिजना तोक्तेगिनो भिजो एसएसडब्ल्यू नर्सिङ केयर पढ्दै हुनुहुन्छ, नर्सिङ केयरमा आउन चाहनुहुन्छ र नर्सिङ केयरमा अलिकति भविष्य छ है, जापानमा गएर अलिक केही गर्न सकिन्छ है भन्ने जस्तो तपाईँलाई लाग्छ भने आजको भिडियो तपाईँहरूको माझमा रहनेछ। साँच्चै कि आज एकदमै मोस्ट इम्पोर्टेन्ट नोटिस रहेको छ। हामी एउटा नर्सिङ केयर काम गर्ने नर्सिङ केयर वासीहरूको लागि एकदमै खुसीको कुरा रहेको छ। एकदमै मोस्ट इम्पोर्टेन्ट है, जान्नै पर्छ, बुझ्नै पर्छ। यदि तपाईँहरू पनि बुझ्न मन लाग्छ, जान्न मन लाग्छ भने अन्तिमसम्म हेरी साथ दिनुहुन्छ भन्ने आशा गर्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो ढिला नगरिकन सुरु गर्न चाहन्छु। आज सर्वप्रथम त नम्बर 1 मा कुरा गरौँ, तपाईँहरू माझमा ढिला नगरिकन सुरु गर्न चाहन्छु। आजको नम्बर 1 मा कुरा गर्न चाहन्छु, जापानमा जतिजना नर्सिङ केयरमा आउनु भएको छ, नर्सिङ केयरमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि मात्र रहेको छ र धेरैजनाको चासो पनि रहनेछ कि अबदेखि जापानमा लामो समय पनि बस्न सकिन्छ कि भन्ने सबैको आशा र इच्छा आकाङ्क्षा रहेको थियो भने साँच्चीकै त्यो पुरा हुने भएको छ। अहिले एसएसडब्ल्यू नर्सिङ केयर किपरमा खाइगो फुकुसिसी नेसनल इक्जामको लागि न्यू अपडेट भएको छ। यो अपडेट चाहिँ के रहेको छ भने 2025बाट चाहिँ खाइगो फुकुसिसीमा पहिले एकैचोटिमा पास गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने फेरि अर्को साल पनि फेरि एकै पटकमा सुरुबाटै इक्जाम दिनु पर्थ्यो भने अहिलेको न्यू अपडेट के रहेको छ भने जापानमा अहिले जापान खाइगो फुकुसिसीको लागि चाहिँ अहिले तीनवटा सेक्टरमा विभाजन गरिएको छ। खाइगो फुकुसिसी तीनवटा सेक्टरमा विभाजन गरिएको छ। तीनवटा सेक्टर मध्येमा तपाईँले वर्षै पछि तपाईँले यदि पहिलो वर्षमा दुईवटा सेक्टर पास गर्नुभयो भने तपाईँले तेस्रो यदि आउँदो आउँदो वर्षमा तपाईँले एउटा सेक्टरमा दिनुपर्ने हुन्छ। एउटा सेक्टर मात्रै तपाईँले तयारी गरेर चाहिँ जानुपर्ने हुन्छ, किनभने सम्पूर्ण इक्जाम चाहिँ तपाईँले दिनुपर्ने हुँदैन। म तपाईँहरूले यहाँ स्क्रिन सेयर गरेर पनि देखाउँछु। स्क्रिन सेयर भन्दा पनि म तपाईँले यहाँ देखाउँछु। लेखिएको छ तपाईँको स्वास्थ्य तथा कल्याण मन्त्रालय परमाणु हेरचाह कामदारको लागि राष्ट्रिय परीक्षा प्रणाली व्यापक रूपमा परिमार्जन गर्ने निर्णय गरिएको छ। परीक्षाका प्रश्नहरूलाई तीन भागमा विभाजन गरिएको छ भनेर चाहिँ भनिएको छ। तीन भागमा विभाजन गरिएको छ भनेर चाहिँ भनिएको छ। तीन भागमा विभाजन गरिएको छ ताकि यदि तपाईँहरूले अर्को वर्ष पूर्ण परीक्षा दिनुभयो भने तपाईँले उत्तीर्ण मापदण्ड पूर्ण नगरेको क्षेत्र मात्र, तपाईँले पास नगर्नु भएको क्षेत्र मात्र दिनुपर्ने भनेर चाहिँ लिनुपर्ने भनेर चाहिँ भनेको छ। 2040 को तयारीमा, 2040 भन्नुको मतलब एउटा एनको रहेको छ, तयारीमा जब वृद्ध व्यक्तिहरूको सङ्ख्या लगभग चरणमा सीमामा पुग्छ, परीक्षा दिनका लागि गर्दा योग्य प्राप्त गर्न लक्ष्य राख्ने विद्यार्थीहरूले सजिलो हुने वातावरण सिर्जना र नर्सिङ हेरचाहको सङ्घ बढाउने उद्देश्यले प्रवेशहरूको लागि यसका आर्थिक वर्ष 2025 देखि लागू गर्ने लक्ष्य राखिएको छ भनेर चाहिँ भनिएको छ। 2025बाट चाहिँ लागू हुनेछ। एकदमै यो खुसीको कुरा रहेको छ, किनभने अब पहिले त पुरै सुरुबाटै दिनुपर्ने, जस्तो कि तपाईँको एपिएसमा पनि एकैपटक सुरुपटक जब एकचोटि फेल हुनुभयो फेरि अर्को पटक सुरुपटक दिनुपर्छ, त्यस्तै नभएर अहिले चाहिँ खाइगो फुकुसिसी नर्सिङ केयरको फुकुसिसीको इक्जाम चाहिँ तीन भागमा विभाजन गरिएको छ। तपाईँ मजाले हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। खाइगो फुकुसिसी मिनाओसी भनेर टाइप गरेर हेर्नुभयो भने तपाईँ पनि सजिलै हेर्न सक्नुहुन्छ। 2025बाट लागू हुने भनेको छ। एकदमै म त एकदम एक्साइटेड छु, साँच्चीकै एक्साइटेड छु। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ होइन? जहाँसम्म लाग्छ सबैजना, अब चाहिँ लाग्छ मलाई जतिजना सबैजनाले नेपालबाट विदेशी नागरिकहरूले पनि मात्रै नभएर जापानीहरूले पनि यो कामलाई अलिकति नाङ खुम्चाउने खालको काम पनि रहेको छ र साँच्चीकै पोजिटिभ थिङ्स लिएर तपाईँ काम गर्नुहुन्छ भने साँच्चीकै एकदमै पोजिटिभ काम रहेको छ। यदि नेपालबाट पनि अलिकति अरू अरूको क्षेत्रभन्दा पनि यो खालको सिस्टम आइदियो भने चाहिँ अलिकति सबैजना नेपालबाट आउनेहरू पनि अलिकति सङ्ख्या चाहिँ बढ्दो हुन्छ कि भन्ने मलाई पनि लाग्छ, जहाँसम्म लाग्छ। हुन पनि यसरी 3 सेक्टरमा विभाजन गरिएको चाहिँ टोटल क्वेसन रहेको छ। खाइगो फुकुसिसको इक्जाम पास गर्नको लागि टोटल इक्जाम 125वटा मोन्दाइ हुन्छ, 125वटा क्वेसन रहेको हुन्छ। यसलाई विभाजन 3 भागमा विभाजन गर्यो भने त मिनिमम 45 भनौँ न, 45 क्वेसन चाहिँ अब यसमा तपाईँको यसको भित्र पनि धेरै कुराहरू विभाजन गरिएको छ। भित्र तपाईँको फुल्ली रूपले हेर्नुभयो भने तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। यसको क्षेत्रमा गइसकेपछि मात्र थाहा हुन्छ। यदि तपाईँले 45वटा क्वेसन राम्रोसँग मिलाउनु भयो भने एक भाग भनौँ न, पहिलो भाग पार गर्नुभयो र दोस्रो भाग पार गर्नुभयो र तेस्रो भागमा तपाईँले पार गर्नु भएन भने त्यो भाग तपाईँले अर्को वर्ष दुई भाग नदिएर एक भाग एउटा नर्मल मात्रै हुनेछ, त्यो एक भाग तपाईँले मजाले पास गर्न सक्नुहुन्छ, त्यो खालको रहेको छ। र तपाईँले जहाँसम्म लाग्छ क्लियरली बुझ्नुभयो जस्तो मलाई लाग्छ। यदि बुझ्नु भएको छैन भने तपाईँ पनि आफैले खाइगो फुकुसिसि मी नाओसी भनेर चाहिँ हेर्नु, गुगलमा टाइप गर्नुभयो भने तपाईँको डिटेलमा आउँछ। मैले पनि ट्रान्सलेट गरेर हेरेको, मलाई पनि खान्जी त केही पनि आउँदैन होइन, ट्रान्सलेट गरेर हेरेको छु। यो 3 भागमा विभाजन गरिएको छ भनेर चाहिँ भनेको 2025बाट लागू हुने भन्ने चाहिँ रहेको छ। साँच्चीकै 2025बाट लागू हुन्छ, नहुने होइन। जापान सरकारले जब निर्णय गर्यो भने गरेकै हुन्छ। यो एउटा हामी नेपाली वैदेशिक विदेशी नागरिकहरूको लागि SSW 1 मा आएर SSW 2 बनाउने एकदमै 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 मौकाको विषय पनि रहेको छ। ठ्याक्क मेरो इक्जाम 2026मा हुनेवाला छ। मेरो इक्जाम मैले चाहिँ 2026मा दिन पाउँछु, किनभने नर्सिङ केयरको काम 3 वर्ष काम गरिसकेपछि मात्र यो इक्जाम दिन पाउने हुन्छ। मेरो चाहिँ 3 वर्ष चाहिँ मेरो 2025मा मैले पनि इक्जाम दिन पाउँछु। तपाईँहरू माझमा मैले जानेको र मैले बुझेको तपाईँहरू माझमा सेयर गर्ने कुरा त रहिरह्यो, गरिरहनेछु। आजको विषयवस्तु भन्नै पर्दाखेरि आजको विषयवस्तु यही रहेको छ, एकदमै खुसीको विषयवस्तु पनि रहेको छ। जहाँसम्म लाग्छ अलिकति तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। यदि बुझ्नु भएको छैन भने पनि तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। र विशेष गरी नेपालबाट आउनेहरूको सङ्ख्या पनि अलिकति बढी नै छ। नर्सिङ केयर गिभरमा डिमान्ड पनि बढी नै रहन्छ अरूको तुलनामा चाहिँ। र कामको विषयवस्तु गर्ने हो भने काम पनि एकदमै अलिकति अरूको विषयमा अलिकति सजिलो पनि रहन्छ। त्यसैले सबैजनालाई राम्रोसँग बेस्ट अफ लक। गाममाथि कुरा चाहिँ जतिजना नेपालबाट आउने कोसिस गर्दै हुनुहुन्छ, भिजा अप्लाई गरिराख्नु भएको छ, भिजा अप्लाई गर्नुभन्दा अगाडि पढ्दै हुनुहुन्छ, तपाईँहरूको लागि एउटा खुसीको न्युज रहेको छ। मेहनत गर्नुलाई, गामबाते गर्नुलाई नेपालबाट आउन एकदमै सहज छ, त्यस्तो गाह्रोको विषय छैन। सजिलै पास गर्न सक्नु पर्यो। ल्याङ्ग्वेज र तपाईँले स्किल पास गर्नु सजिलै आउनुहुन्छ। र जापान आइसकेपछि मात्र यिनी प्रोसेसहरू SSW कसरी सार्ने भन्ने कुरा प्रोसेस तपाईँहरूले चाल्नुपर्ने हुन्छ। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई अन्तिमसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई मरिमरि मनैबाट धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट छुट्टिन्छु। यदि जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो फेसबुकको नाम दिलकुमार खर्ती रहेको छ, मैले लिङ्क त्यसमा पनि राखेको छु अथवा यसमा पनि राखिदिनेछु। यसमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने समय मिलाएर हामी कुरा गर्नेछौँ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई नमस्कार।